सत्ताधारी दलका सांसदहरूको बहिष्कारपछि दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग प्रस्ताव विफल भएको छ। उक्त प्रस्ताव अनुमोदनका लागि 200 मत आवश्यक थियो, तर विपक्षी दलका सबै 192 र सत्तारूढ दलका 3 जनाले मात्रै त्यसको पक्षमा मतदान गरेका विवरण आएका छन्। नेसनल एसेम्बलीका सभामुखले उक्त विधेयक अघि बढाउन पर्याप्त सङ्ख्या नपुगेकाले महाअभियोग प्रक्रिया अघि बढ्न नसक्ने घोषणा गरेका थिए। मार्शल कानुन लगाएकोमा माफी मागेका राष्ट्रपति योललाई पदबाट हटाउन माग गर्दै दशौं हजार संसद भवन बाहिर जम्मा भएका थिए। तर महाअभियोग प्रस्ताव पारित हुन आवश्यक सङ्ख्या नपुगे पनि उनीहरूले युनलाई हटाउन प्रयास जारी राख्ने बताएका छन्। उनीहरूले राष्ट्रपति युनको बहिर्गमनको माग गरेका छन्। यसअघि युनले मार्शल ल लागू गरेकोमा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका थिए। मङ्गलबार राति उनले घोषणा गरेको सैनिक शासन 6 घण्टामै त्यहाँको संसदले उल्टाइदिएको थियो। त्यसपछि उनले महाअभियोगको सामना गरिरहेका छन्। यसअघि टेलिभिजन मार्फत छोटो सम्बोधन गर्दै राष्ट्रपति युनले माफी मागेका थिए। म एकदमै क्षमाप्रार्थी छु र स्तब्ध भएका जनतासँग माफी माग्न चाहन्छु, युनले भनेका थिए। मतदानमा विफल रहेपछि प्रतिक्रिया दिँदै दक्षिण कोरियाको प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टीले राष्ट्रपतिलाई महाअभियोग लगाउने प्रयास जारी राख्ने बताएको छ। तर राष्ट्रपति युनको पिपल्स पावर पार्टीले यसले यो सङ्कट समाधानका लागि महाअभियोगभन्दा पनि सुव्यवस्थित जिम्मेवार उपाय खोज्ने प्रतिक्रिया दिएको छ। मार्शल ल लागू गरेपछि पहिलो राष्ट्रका नाममा गरिएको सम्बोधन मार्फत युनले राजीनामा घोषणा गर्ने आकलन गरिएको थियो, तर त्यसो गरेनन्। बरु उनले अवस्था सामान्य बनाउने जिम्मेवारी सत्तामा रहेको आफ्नो दललाई सुम्पिने बताएका थिए। विपक्षी दलले अघि बढाएको महाअभियोगबारे उनले आफ्नो सम्बोधनमा उल्लेख गरेनन्। कुल 300 सदस्य रहेको संसदबाट राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पारित गर्न विपक्षी दलहरूलाई सत्ताधारी पार्टीका 8 जना सांसदहरूको समर्थन आवश्यक थियो। प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टीका नेता ली जे-म्युङले राष्ट्रपतिको प्रतिक्रियाले मानिसहरूमा थप आक्रोश बढाएको बताएका थिए। तर उनले राष्ट्रपति युनलाई पदबाट हटाउन आफूहरूले सक्दो प्रयास गर्ने बताएका थिए।